काम गर्ने कालु मकै खाने भालु, फुइलेको तालुमा कहाँ बल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी। घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
अर्को धक्का मुटुमा चसक्क छुने खालको हुनुपर्छ बित्ते भाइ।
यो चौकीको सहीलाई अन्तै सुरुवा गर्नु पर्यो। जहिले पनि मन्त्रीसँगको लडाइँमा कबाबमा हड्डी बनिरहन्छ।
अर्काले गर्यो हामीले किन गर्न नहुने भनेर नराम्रो कुरोको सिको गर्दा तपाईँको पार्टीको यो हालत भएको।
त्यही भएर त मैले तिमीहरूको ड्याडीलाई राजनीति नगर्नु भनेको नि।
राजनीतिको नसा संसारमा सबैभन्दा कडा नसा हो म्याडम। एकचोटि पसिसकेपछि जिन्दगीभर निस्किँदैन।
फेरि राजनीतिमा लागेको मान्छेको त भेटेर नबोल्दा त चुनावी नारा नै बन्छ।
अब कडाभन्दा कडा सजायको माग गर्दै किटानीका साथ अदालतमा मुद्दा दायर गर्नु पर्यो।
तपाईँ ढुक्क हुनुहोस् मन्त्रीज्यू, यो लडाइँ हामी हार्दैनौँ।
हामी विपक्षी दलको काम नै सरकारको विरोध गर्नु हो।
जनताले को राम्रो को नराम्रो छुट्याउन सक्दैनन् र?
छुट्याउँछन् जनताले खाउली।
बिहे नै नभए पनि हाम्रो के नै रोक्या छ र?
यसरी रिस नै गर्नुपर्ने कारण चाहिँ के होला ड्याडी?
हाम्रै कारणले त्यो मिसन असफल हुने भयो।
कता हो रिठे गिठे दाइहरू?
कता हुनु हो हल्दार साहब? यसो घुम्न भनेर हिँडेको जता गयो त्यतै अपराधी घटनै घटना घटेका छन्, तर अपराधी एउटा भेटिया छैन क्यारे। के गर्नु, अब त यो देशैमा नबसौँ जस्तो पो लाग्न थाल्यो मलाई त।
होइन साहब, यो मान्छे त पागलै हो क्या हो?
ठिक भन्नुभयो साहब तपाईँले, सही कुरा गर्ने यो देशका सबै पागल त हुने। दिमाग ठिक भएकाहरू त अपराधीहरूबाट फाइदा लिनलाई उनीहरूकै गुणगान गाउनलाई ठिक्क छ।
संसारमा सबैभन्दा कम अपराध हुने हाम्रो देशमा तपाईँहरू यस्तो कुरा गर्ने?
त्यही त, ढिलो चाँडो अपराधीहरू समाउने देश पनि हाम्रै हो।
हो हजुर हो, संसारकै सबैभन्दा कम अपराध हुने, कम राजस्व तिरे पुग्ने र सस्तो मूल्यमा सामान पाइने देश भनेको हाम्रै हो।
त्यति मात्रै हो न गिठे, सबैभन्दा कम आँखा देख्ने, सबैभन्दा कम कान सुन्ने अनि पदमा बसेकाहरूले धेरै बोल्ने देश पनि यही हो।
रिठे गिठे दाइहरू, अब त अति भयो, मुखमा ताला लगाइदिनु पर्छ कि क्या हो?
हुन्छ हजुर हुन्छ, जे गरे पनि कानुनका ठेकेदारहरूलाई छुट छँदैछ क्यारे, अब जे गरे नि गर्नुहोस्। हुन्छ हजुर, तम शरणम प्रभु, तम शरणम।
ए भाइ, यिनीहरूलाई लगेर चिसो सिँढीमा कोचा त।
हुन्छ हजुर हुन्छ, खल्तीमा पैसा नभएर साह्रै टेन्सन भएको बेलामा चौकीमा गएर बस्न पाए टन्न खान त पाइन्थ्यो कि कसो रिठे?
हो नि गिठे, बरु हलदार साहब अलि लामो समय हामीलाई चौकीमा राख्ने कृपा गरिदिनुहोस् न।
हिँडा भाइ, यस्ताहरूसँग बसेर कुरा गरे कुरैको दुःख।
देख्नुभयो त सर, नेपालको पुलिसको चाला मुखमै तालचा लगाइदिन्छन् रे। ल जाउँ हामी पनि, हिँड्नुहोस्।
को केटी रहेछ, आज चाहिँ योसँग परिचय नगरी छोड्दिनँ। एक्सक्युज मी, के म तिमीसँग परिचय गर्न सक्छु?
मलाई प्रकृति भन्छन्। अनि हजुरको शुभ नाम?
कस्तो सुन्दर नाम रहेछ, जस्तो अनुहार उस्तै नाम। मेरो नाम चाहिँ अभिषेक। अनि बसाइ चाहिँ कता हो नि? यो गाउँमा पहिलोचोटि देख्दैछु।
म जहाँ पुगेँ त्यहीँ बस्छु, मेरो कुनै स्थायी ठेगाना छैन। म त फिरन्ते हुँ।
हेर्दा त तिमी त्यस्तो देखिन्नौ, सम्पन्न परिवारको चेली जस्तो देखिन्छौ।
तपाईँले जे देख्नुभयो त्यो छुट्टै कुरा हो र मैले जे भने त्यो मेरो यथार्थ हो।
के काम गर्छौ?
मैले मेरो काम बताएँ भने पनि तपाईँले पत्याउनुहुन्न होला।
तिमी त बडो अचम्मको मान्छे रहेछौ।
त्यो त हो नै, मलाई यो समाजले नै अचम्मले बाँच्न सिकाएको छ।
मतलब?
न मेरो बाबुआमा छ, न मेरो थर छ, न मेरो घर छ, तैपनि हेर्नुहोस् न है, म कति खुसी साथ बाँचेको छु।
भन न, काम चाहिँ के गर्छौ?
होइन, तपाईँ मेरो को हो र सबै कुरा बताउनु पर्ने?
तपाईँ आफ्नो बारेमा नि बताउनु न, अनि भनौँला अरू कुरा।
म मन्त्री माधवको छोरो हो। भारतमा पढ्न गएको थिएँ, नसकेर फर्केर आएको। अहिले यहीँ कलेज जोइन गरेर पढ्दैछु।
ढुङ्गा खोज्दा देउतै मिल्यो। मलाई अलिकति सहयोग गर्न सक्नुहुन्छ?
जरुर गर्छु, भन न के सेवा गर्नु पर्यो मैले?
तपाईँको बुवाको धेरै प्रशंसा सुनेर नै म यहाँ आएको हुँ। प्लिज एकचोटि भेट गराइदिनु न, यो अभागीको पनि भाग्य खुल्छ कि।
के काम छ र ड्याडीसँग?
कामको विषयमा त म आफै कुरा गरौँला, एकचोटि भेट मात्रै गराइदिनुहोस् न।
तिमीले मेरो ड्याडीलाई चिन्दैनौ। तिमीले नराम्रो प्रस्ताव लिएर गयौ भने पछि मैले गाली खानुपर्छ।
तपाईँ ढुक्क हुनुहोस्, मेरो कारणले तपाईँले गाली खानु पर्दैन।
ल ठिक छ, म तिमीलाई ड्याडीसँग भेटाइदिन्छु। अब त भन, तिमी के काम गर्छौ?
हेर्दा त तपाईँ उमेरमा मभन्दा पाकै देखिनुहुनुहुन्छ, तर व्यवहारमा केटाकेटी जस्तै हुनुहुँदो रहेछ। पक्कै पनि तपाईँ घरको कान्छो छोरो हुनुपर्छ, हो?
किन र?
तपाईँको ड्याडीलाई भेट्नुपर्ने नै त्यही कामको लागि हो, नत्र म व्यापारी नि होइन, नेता पनि होइन, मन्त्रीज्यूलाई भेट्नुपर्ने।
अहिलेसम्म केही काम नगरी बाँचेकी त छैनौ, केही न केही त पक्कै गर्छौ। तिम्रो बोली र फेसनले नै बताउँछ। भन के काम गर्छौ?
हेर्नुहोस्, मान्छे बाँच्नको लागि बाध्यतावश नराम्रो काम पनि गर्नु पर्दो रहेछ। हातमुख जोड्ने कुनै उपाय नभएर म पकेट मार्नेदेखि चोरीसम्म गर्छु, तर यही कामलाई निरन्तरता दिन मेरो मनले मानिरहेको छैन। त्यसैले मन्त्रीज्यूलाई भेट्न खोजेको।
केटी मान्छे भएर नि त्यस्तो काम गर्छौ?
केटी मान्छे हुनुको फाइदा नै यही रहेछ, कसैले शङ्का नगर्ने हतपत बसमा टाँसिएर बस्यो, केटाहरू मक्ख।
यो कुरा ड्याडीलाई नभन्नु नि, फेरि रिसाउनुहुन्छ।
रोग लुकाएर डाक्टरलाई नभने उपचार कसरी हुन्छ? म सबै कुरा भन्छु र मैले बुझेसम्म मन्त्रीज्यू हरेक दुःख सुख बुझेको मान्छे हुनुहुन्छ। मलाई आशा छ पक्कै पनि उहाँले मलाई निराशा बनाउनुहुन्न।
ल मलाई ढिला भयो, अहिले म जान्छु। भोलि बिहान चाँडै घरमा आउनु।
हस् हजुर, हजुरको कल्याण होस्। बाई।
सर, अब हाम्रो मिसन पुरा गर्न हामी दुई किसिमले लाग्नुपर्ने भयो, बुझ्नुभयो?
मैले त कुरा बुझिनँ नि,
अब हामीले गाउँमा गरेका क्रियाकलापहरूलाई यथावत राख्दै त्यो वित्तीय डनलाई पक्रिनको लागि हामीले अर्कै तरिका अपनाउनु पर्यो, बुझ्नुभयो?
कसरी सर?
वित्तीय डनका मान्छेहरू लुक्ने भनेको जङ्गलमा हो। अब हामीले जसरी भए पनि छुट्टै गेटअप गरेर जङ्गलमा गएर तिनीहरू बस्ने अखाडा चाहिँ पत्ता लगाउनु पर्यो क्या सर।
तिनीहरू ग्याङ नै छन्, फेरि सुइँको पाए भने त खुङखार अपराधीहरूले सिद्धाउँछन् नि। फेरि
अब हामी उनीहरूले नचिन्ने गरी सिकारीको गेटअपमा जङ्गल प्रवेश गर्ने, बुझ्नु भएन सर?
चिने भने त खत्तम छ नि सर फेरि।
अब हामी पनि पुरा बन्दोबस्तीका साथ जानुपर्छ, बुझ्नु भयो त सर?
अनि माथिको स्वीकृति लिएको हो त सर?
माथिको निर्देशन नै त्यस्तै छ नि सर।
निर्देशनै भएपछि त मान्नै पर्यो नि।
त्यही त, नमानेर हुन्थ्यो त। अब कति कुरा गरिरहनु, जाउँ।
जाउँ जाउँ जाउँ।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
अनि क्षेत्रजी, तपाईँले मानबहादुर र सही साहबलाई भेट्नुभयो त?
भेटेँ हजुर। दुवैको भनाइअनुसार वित्तीय डन र तिनका साथीहरू भन्ज्याङमाथिको जङ्गलमा लुकेर बसेका छन् रे।
त्यसो हो भने जिल्ला प्रहरी कार्यालयसँग थप सहयोग लिएर तिनीहरूलाई गिरफ्तार गर्नु पर्यो।
यसको लागि मैले के गर्नु पर्यो त हजुर?
अब तपाईँले जिल्ला प्रहरी कार्यालय, स्थानीय प्रहरी चौकी र मानबहादुरलाई राखेर परिचालन गर्नु पर्यो।
हुन्छ मन्त्रीज्यू, म भोलि नै डिएसपी साहब र सही साहब मानबहादुरलाई भेटेरै सल्लाह गर्छु। नमस्कार म्याडम।
नमस्कार बाबु, आरामै हुनुहुन्छ?
आरामै।
अनि शान्ता, छोराछोरीहरू घरमा छैनन् आज?
खोइ अघिसम्म त घरमै थिए, कता कता गए थाहा नै छैन। अब केटाकेटी होइनन्, हुर्किसके, कहाँ जान्छन् थाहा पत्तै हुँदैन।
जथाभावी नहिँड्न सम्झाउनु पर्छ। आजभोलि समय ठिक छैन, बम पड्केको देखिहाल्यो।
कति सम्झाउनु, अब हजुरको छोरछोरीले उल्टी मलाई नै सम्झाउँछन्।
आजभोलिका केटाकेटीहरू यस्तै हुन् हजुर, न आफू जान्दछन् न आफूभन्दा ठुलाले भने मान्दछन्।
हिलो माटोबाट भाँडा बनाउनु र केटाकेटीलाई परिपक्व बनाउने एउटै हो, अभिभावकको कर्तव्य नै त्यही हो नि, न त के को अभिभावक।
ओहो देवकी बहिनी, के गर्दै हुनुहुन्छ?
ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार बहिनी। अनि के छ त हालखबर?
के हुनु र हजुर, हामी गरिबीहरूको सबै समय दुःखमा त बित्ने हो नि।
छोरी जागिरे भने होइन र? एकपटक गरिब त सधैँको गरिब त हुँदैन नि त। तपाईँभन्दा पनि गरिब मान्छेहरू हेर्नुहोस् त कति छन् यो ठाउँमा, हाम्रो देशमा।
त्यो त हो नि हजुर, मलाई धन सम्पत्ति भन्दा श्रीमानको पिरले कहिले नछोड्ने भयो। लौ न हजुर, मलाई सहयोग गर्नु पर्यो।
मन्त्री माधवसँग भन्नुभएको छैन?
कति भन्नु हजुर, म नपुगेको ठाउँै छैन। सबैले आश्वासन दिन्छन् तर लोग्नेको अत्तो पत्तै छैन।
भित्रै मनदेखि गरौँ भन्ने भएको भए मन्त्री जस्तो मान्छेले गर्न नसक्ने कुरा थिएन। सायद उसलाई काम गर्ने इच्छा भएन होला। होस् पनि कसरी, आफन्तहरूको बनी बनाउ गर्नलाई उसलाई फुर्सद छैन। अनि साँच्ची खोइ छोरी त देख्दिनँ नि।
खै बाहिर जान्छु भनेर गयो कि खै कता गए।
ल देवकी बहिनी, तपाईँ पनि राजनीतिमा सक्रिय हुनु पर्यो।
म जस्तो केही नजानेको मान्छेले राजनीतिमा लागेर के गर्नु?
सङ्गठनको सदस्य भएपछि दुई चारवटा मिटिङमा समावेश भएपछि बुझिने न हो। त्यसै त सबैले कहाँ बुझेको हुन्छ र?
अब मैले यो उमेरमा बुझेर पनि के गर्न सक्छु हजुर?
त्यसो नभन्नुहोस् देवकी बहिनी, हाम्रो पार्टीलाई तपाईँ जस्तो मान्छेको खाँचो छ।
ल ठिक छ, म छोरीसँग सल्लाह गरेर तपाईँलाई खबर गरौँला नि त।
हुन्छ, छोरीसँग सल्लाह गरेर मलाई खबर गर्नुहोस्। त्यो पनि हुन्छ। अहिले म लाग्छु त।
हस् त।
होइन हजुर, अब खुसीलाई पनि यतै कतै राम्रो ठाउँमा हेरेर जागिरमा अल्झाइदिन पाए त हजुरलाई पनि हल्लुङ्गो हुन्थ्यो कि।
मैले नि सोचेको त धेरै भइसक्यो, जहाँ पाउने राखेर भएन, राम्रो ठाउँ फेला परेको छैन।
ड्याडी, मलाई त जागिर पब्लिक रिलेसन अलि बढी नै भएको ठाउँमा चाहिन्छ, बरु तलब थोरै भए पनि चल्छ।
हेर यसको बुद्धि, किन मती भ्रष्ट भएको? अरू चाहिँ कहाँ तल बढी पाइन्छ भनेर खोजेर हिँड्छन्, यो चाहिँ पब्लिक रिलेसन अरे। किन चाहियो तँलाई पब्लिक रिलेसन?
यस्तो कुरा तपाईँले बुझ्नुहुन्न मम्मी, ड्याडीले कुरा बुझिसक्नुभयो।
दिदीको इच्छा अनुसार काम गर्न दिनुपर्छ मम्मी। अब त दिदी केटाकेटी हुनुहुन्न नि।
तिम्रो नाम मात्र होइन, व्यवहार पनि शान्त हुनु पर्यो शान्त। अब हाम्रो परिवार यो जिल्लाकै राजनीतिको केन्द्र भइसक्यो, त्यसैको परिणाम हो खुसीको विचार। अब उसलाई हामीले रोक्नु हुँदैन, उसलाई त हामीले सघाउनु पर्छ।
नमस्कार मन्त्रीज्यू, मम्मी दिदी सबैलाई नमस्ते।
नमस्ते नमस्ते। मैले त नानीलाई चिनिनँ नि,
मेरो घर माथि डाँडा पौवा हो हजुर, प्रकृति हो मेरो नाम।
नानी बस न, ए बा उठ त नानी बस। अनि नानी के कति कामले आयो त?
हजुरहरूको निवास सबैले दुःख बिसाउने चौतारी हो मम्मी हजुर। यहाँ आउने जो कोही सानो ठुलो दुःखको भारी बिसाउनै त आउने हो नि, होइन त दिदी हजुर?
तिमी त साहित्यकार पो रहेछौ त, के भन्नुपर्ने हो ड्याडीलाई भन न।
के भन्न आएको हो भन न, फेरि म त बाहिर निस्किने बेला भयो।
म बेसहारा केटी हो मन्त्रीज्यू, मलाई बिहान बेलुका हातमुख जोड्ने व्यवस्था मिलाइदिनु पर्यो।
कति पढेको छ नानी तिमीले?
के पढ्नु, सरकारी स्कुलमा निःशुल्क पढ्न पाएकोले एसएलसीसम्म पढेँ।
आजभोलि चाहिँ के काम गर्छन् नानी?
मलाई ढाँट्न मन पर्दैन, सत्य कुरा बोल्दा पाउने जागिर नै नपाउला कि भन्ने डर। यो क्वेसन मलाई नगर्नु न मम्मी।
होइन भन न बहिनी, काम कुनै पनि गलत हुँदैन। हामीले के काम गर्छस् भनेर सोध्छौँ, त्यो एकदमै गलत हो। बरु काम गर्छस् कि गर्दैनस् भन्न पो सोध्नुपर्छ त। जस्तोसुकै परिस्थिति भए पनि परिश्रम गरेर खानुपर्छ, अर्थात् आफ्नो खुट्टामा उभिनु ठुलो कुरा हो।
भनिदेऊ न त नानी, सबैले बुझ्न चाहेपछि के काम गर्छौ भनिदेऊ।
बिहान बेलुका हातमुख जोड्ने उपाय नभएपछि पकेट मार्ने र चोरी गर्ने काम गर्छु। अस्ति मात्र पनि यही गाउँको चौकीमा अब यस्तो काम गर्दिनँ भनेर कागज गरेर फुर्केको। मलाई जस्तो भए पनि पसिना बगाएर इज्जतको साथ बाँच्न पाउने काम चाहियो हजुर।
भो भो नानी, चिन्ता नगर, यो नानीलाई कतै कामको व्यवस्था दिलाइदिनु पर्यो हजुर। यो नानी साह्रै दुखी रहेछन्।
ड्याडीले काम मिलाइदिनु भएपछि पछि पनि यस्तै काम गर्यो भने राम्रो हुँदैन नि।
मैले चाहेर गरिरहेको छैन हजुर, यो त मेरो बाध्यता हो।
ड्याडी, यी नानीलाई जति सक्दो छिटो एउटा काम त दिलाइदिनै पर्यो।
ड्याडीले सबै कुरा बुझिसक्नु भयो नि, सबैले किन कराइराख्नु पर्यो र?
ल नानी, तिमीलाई म एक दुई दिन ढिला कि चाँडो काम त मिलाइदिउँला, तर त्यो पुरानो काम दोहोरियो भने त राम्रो हुँदैन।
दोहोरिँदैन हजुर।
फेरि ड्याडीको ठुलो बदनाम हुन्छ नि।
हजुरहरूको परिवारलाई गाल पार्ने म कुनै काम गर्ने छैन हजुर। हजुरहरू ढुक्क हुँदा हुन्छ।
ल ठिक छ, अहिले जाऊ, 3-4 दिनपछि भेट।
हस् हजुर, नमस्ते।
ल शान्ता, अब खाना बनाऊ, म पनि बाहिर गएर आउँछु।
ल अब तिमीहरू पनि मोबाइल सोबाइल खेलाउने होइन, मलाई काम सघाउने होइन। ल हिँड भित्र।
हस् मम्मी।
खाना बनाउनु पर्यो अब।
हेर फुलन देवी, अब यो पाराले चल्दैन, हामीले केही नयाँ प्रोजेक्ट गर्नुपर्छ। मैले नयाँ कामको विषयमा पनि सोचिसकेको छु।
हो र बस, त्यसो भए अब नयाँ काम गर्न पाइने भयो।
नमस्कार बस।
नमस्कार नमस्कार। आए केटाहरू।
सधैँ यसरी जङ्गलमा मात्रै बसेर के गर्ने बस?
नडराउ साथी हो, बसले हाम्रो लागि नयाँ कामको व्यवस्था गरिसक्नु भएको छ।
कस्तो काम म्याडम? हामीलाई त बन्दुक चलाउने काम चाहियो, कि मर्ने कि मार्ने।
गुन्डा बनिसकेपछि लुकेर मात्रै कति बस्ने बस?
कति होइन भाइहरू, हामी सधैँ नै लुकेर बस्नुपर्छ, किनभने हाम्रो कामै लुकेर गर्ने हुन्छ।
नयाँ काम भनेको चाहिँ के हो नि बस?
नोटले भरेको झोला बोक्ने।
अलि कुरा बुझेन नि बस।
1000को नोट लाने, खुजुरा पैसा साटेर ल्याउने, काम सजिलो छ।
हेर भाइहरू, टाढा टाढा गएर 1000को नोट साटेर ल्याउने, जहाँ चाहिँ हामीलाई कसैले नचिनोस्, याद राख्नु, फेरि त्यो गाउँमा हामी दोहोऱ्याएर जानु मिल्दैन।
किन र बस?
धेत लाटाहरू, कहीँ हामी सक्कली नोट साटिरहेको छ र? हामी त नक्कली नोट दिएर सक्कली नोट ल्याउने हो। त्यसैले त्यो ठाउँमा फेरि दोहोऱ्याएर जानु हुँदैन।
नोट साट्ने चाहिँ कसरी बस?
हेर हेर गोबर भरेको दिमाग, हरेक पसल पसलमा जाने, 40-50 रुपियाँको सामान किन्ने, 1000को नोट दिने, त्यसपछि साट्दैन त नोट।
यस्तो कुरा त सम्झिराख्नु नपर्ने हो साथीहरू।
ल सबैजना कुरो बुझ्यो नि त, भोलि बिहान सबैजना चाँडै यहाँबाट निस्किनुपर्छ। अहिले जाउँ खाजा खान।
ओके
बस।
छोरी, अब तिहार पनि आउन लाग्यो, यसो देउसी भैली कार्यक्रम खेलौँ कि भनेर गाउँका दिदी बहिनीहरूलाई बोलाएको छु मैले आज।
हो र मम्मी, त्यसो भए त आज रमाइलो हुने भयो।
त्यही त।
मम्मी, ऊ आन्टीहरू पनि आइपुग्नु भयो।
नमस्कार नमस्कार।
नमस्ते आन्टी। नमस्ते आन्टी।
नमस्कार।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
अनि हामीलाई कति कामले बोलाउनु भएको म्याडम?
म्याडम, अनि खुसी नानी आरामै हुनुहुन्छ नि?
आरामै छौँ आन्टी। अनि चमेली दिदी, के छ त हजुरको हालखबर? नभेटेको पनि धेरै नै भयो।
आरामै छु बहिनी। आजभोलि अफिसको कामले फुर्सदै हुँदैन। आजभोलि त स्वास्थ्य चौकीमा थुप्रै काम आउँछ भने।
ल दिदी बहिनीहरू, अब अरू बाँकी कुरा गर्दै गरौँला, अब मुख्य विषयतिर लागौँ। अब तिहार पनि आइसक्यो, अब यसो दिदी बहिनीहरू मिलेर भैली खेलौँ कि भनेर नि।
रमाइलो पनि हुने, आफ्नो संस्कृतिको संरक्षण गर्न सहयोग पनि हुने।
यस्तो कामको लागि बोलाएकोमा धन्यवाद छ हजुर।
यस्तो रचनात्मक कामको लागि पहल गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो रीतिरिवाज बचाउनको लागि अरू सत्ता देखाउनु भएकोमा धन्यवाद हजुर।
ए त्यसो भए धोको पुर्याएर भैलेनी गाउँदै नाच्न पाइने भयो होइन त म्याडम?
पाइन्छ नानी पाइन्छ, त्यो दिन चाहिँ गाह्रो नभन्नुहोस् है।
यस्तै हलुका शरीर भएको बहिनीहरू त हो नि नाच्ने।
अनि मम्मी, मादल बजाउने मान्छे पनि चाहिन्छ नि।
क्षेत्रजीलाई भनेर म त्यसको पनि व्यवस्था गरौँला नि। बरु सुरु चाहिँ कसको घरबाट गर्ने हो?
भैलिनी त हजुरकै घरबाट सुरु गर्नुपर्छ म्याडम।
हो त नि, पहिला मन्त्रीज्यूको घरबाट दक्षिणा लिएर अनि मात्रै अन्त जाने हो।
ठिकै हो म्याडम, यो गाउँको सबैले मान्ने गुन्ने उहाँ नै हो, त्यसैले उहाँबाटै सुरु गर्नुपर्छ।
ल है, हजुरहरूले गरेको निर्णय मेरो लागि शिरोधार्य छ। अहिले म हतारमा छु, नमस्कार।
ल अब कुरा यही भयो, लक्ष्मी पूजाको दिन सबैजना दिदी बहिनीहरू यही भेला आउन त, अनि अब छुट्टिने बेलामा चिया खाएर छुट्यौँ न त है।
हो म्याडम, हजुरलाई धन्यवाद। चिया पिउनतिर नलागु होला, मलाई स्वास्थ्य चौकी जान ढिला भइसक्यो।
हो म्याडम, अलि ढिला भइसक्यो, पछि खाउँला चिया। नमस्ते, अहिले जान्छु है त।
हस्, नमस्कार।
नमस्कार।
ल सबैलाई नमस्कार।
ल नमस्ते सबैजनालाई।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
भैलेनी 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 हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको औँसी बार गाई तिहार भैलो भैलेनी भैलेनी तिहारै आयो लौजीले मिली सुन हजुर भैलेनी आए आँगन, सुन हजुर भैलेनी आए आँगन, खोलेको आँखा उघारी हेर, सुन हजुर लक्ष्मी आए आँगन, सुन हजुर लक्ष्मी आए आँगन, झ्यालैमा बत्ती झोलैमा बत्ती, सुन हजुर फुलबत्ती मालैमा।
ल दिदी बहिनीहरू, अब यो भैलेनी मात्रै कति गाउनु, अब गीत गाएर सुरु गरौँ न बरु।
हो मम्मी, अब गीत गाएर रमाइलो गर्नुपर्छ। अब चाहिँ म गीत गाउँछु।
हे दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। नयाँ सरकार आयो भनी ढुक्क परी बस्यौ, तिनका काम हेर्दाखेरि छानाबाट खस्यौ। हे दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो।
नेपालमा चुनाव भयो अहिले 100 वर्ष, हत्या हिंसा बलात्कार मनमा छैन हर्ष। हे दसैँ गयो रेलीमै तिहार आयो,
देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो।
जनताहरू ढुक्क थिए नयाँ सरकार आएर, नेताहरूले बिर्सिदिए आफ्नो पद पाएर।
हे दसैँ आयो रेलीमै तिहार आयो, दसैँ भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो।
कञ्चनपुरको घटनाले सबको मन रुवाछ, नेताहरूलाई भ्रमण गर्न रमाइलो भाछ। हे दसैँ
रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ आयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई
छैन पुरा, कसले सुनिदिन्छ हजुर जनताका कुरा। हे दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो। दसैँ गयो रेलीमै तिहार आयो, देउसी भैलो रेलीमै खेल्नलाई मन लाग्यो।
अब दक्षिणा लिएर आएर दिँदै नि त।
हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, हे औँसीबाट गाई तिहार भैलो। तिहारै आयो लौजीले मिले, सुन हजुर भैलेनी आइन् आँगन। मनको आँखा उगारी हेर, मनको आँखा उगारी हेर, सुन हजुर लक्ष्मी आइन् आँगन। थालैमा चितापति दिँदा भाती भएर जाउँ साथी। थालैमा चितापति दिँदा भाती भएर जाउँ साथी। थालैमा चितापति दिँदा भाती भएर जाउँ साथी। दिँदा भाती भएर जाउँ साथी।
चाडपर्व, रीतिरिवाज, संस्कृति र परम्परालाई बचाइराखौँ। चाडपर्वको नाममा हुने विकृति र विसङ्गति हटाऔँ। हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। सबैमा दीपावली 2075 को हार्दिक मङ्गलमय शुभकामना।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले,
आफ्नै ढङ्गले। उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले,
आफ्नै ढङ्गले।